बहुचर्चित सुन तस्करी र मोरङ उर्लाबारीका सनम शाक्य हत्या प्रकरणमा उच्च अदालत विराटनगरले जिल्ला अदालत मोरङको फैसला आंशिक रूपमा उल्टाएको छ। उच्चले मुख्य अभियुक्त गोरे भनिने चुडामणी उप्रेतीलाई अपहरण तथा शरीर बन्धक मुद्दामा थप 10 वर्ष कैद सजाय सुनाएको छ। जिल्ला अदालतले गोरे सहितका अभियुक्तलाई जन्मकैदको फैसला सुनाएको थियो। उच्चले जिल्लाको फैसला आंशिक रूपमा उल्टाउँदै गोरेलाई थप 10 वर्ष कैद हुने फैसला गरेको हो। अन्य केही अभियुक्तको हकमा सजाय घटाइएको छ भने अधिकांशको हकमा जिल्लाकै फैसला सदर भएको छ। संगठित अपराध र भन्सार चोरी सम्बन्धी आरोपमा भने सबै प्रतिवादीले सफाई पाएका छन्। सनम शाक्यको हत्या 2074 फागुन 18 गते भएको थियो। विराटनगरमा सिटी सफारी नियमन नयाँ चरणमा प्रवेश गरेको छ। यात्रु सुरक्षालाई प्राथमिकता दिँदै जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङले सुरक्षित चालक अभियान सुरु गरेको हो। अभियान अन्तर्गत लाइसेन्स प्राप्त 500 जना सिटी सफारी चालकलाई सोमबार दर्ता नम्बर अङ्कित विशेष ज्याकेट वितरण गरिएको छ। कोशी प्रदेश प्रहरी प्रमुख डीआईजी विनोद घिमिरेले चालक अनुशासन र जिम्मेवारी दुर्घटना न्यूनीकरणको आधार भएको बताए। ट्राफिक प्रहरीले अब लाइसेन्स, ब्लूबुक र सुरक्षित चालक पोसाक बिनाको सफारी सञ्चालनमा प्रतिबन्ध लगाइने जनाएको छ। विराटनगरबाट सुरु भएको अभियानलाई प्रदेशभर विस्तार गर्ने योजना छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले नागरिकको भावनालाई सम्बोधन गर्दै गाउँ-गाउँ र कार्यकर्तामाझ सक्रिय हुन निर्देशन दिएका छन्। विराटनगरमा सोमबार आयोजित नेपाली कांग्रेसको कोशी प्रदेश स्तरीय कार्यकर्ता भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले कुशासन र भ्रष्टाचारको अन्त्य गर्दै विधिको शासन स्थापित गर्ने कांग्रेसको स्पष्ट एजेन्डा रहेको बताए। हस्तक्षेप गरेर पङ्गु बनाइएका अख्तियार अदालत र महान्यायाधिवक्ताको कार्यालयलाई सुधार गरी नागरिक मैत्री बनाइने उनको भनाइ छ। सभापति थापाले 2082 साल फागुन 21 पछिको 5 वर्ष भ्रष्टाचार विरुद्धको महाअभियान हुने उल्लेख गरे। कार्यक्रममा कांग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइराला सहित अन्य नेताहरूले कांग्रेसलाई बहुमतका साथ जिताउन आग्रह गरेका थिए।